सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदासँगै ऐतिहासिक धरोहरमा नेपाल सम्पन्न रहेको तथ्य जग जाहेरै छ र त्यही सत्यलाई थप पुष्टि गरिदिएको छ संसारकै सबैभन्दा विश्वासिलो गाइडबुक तथा ट्राभल वेबसाइट कम्पनी लोन्ली प्लानेटले। लोन्ली प्लानेटले हालै सार्वजनिक गरेको सूचीमा विश्वका उत्कृष्ट भ्रमण योग्य सहरमध्ये काठमाडौँ 5औं नम्बरमा छ। विश्वका उत्कृष्ट पर्यटकीय गन्तव्यमा नेपालले मेक्सिको, क्रोएसिया र मोरक्कोलाई जितेको छ। डेनमार्क, चीन, सर्बिया र अमेरिकापछि विश्वका खास पर्यटकीय गन्तव्यमा नेपालको सङ्घीय राजधानी काठमाडौँ पर्नु सुखद सन्दर्भ हो। यसबाट नेपालमा पर्यटन व्यवसायीसँगै सरोकारवाला निकै हौसिएका छन्।
विश्वका उत्कृष्ट भ्रमण योग्य सहरमध्ये काठमाडौं पाँचौं नम्बरमा परेको छ। संसारकै सबैभन्दा विश्वासिलो गाइडबुक तथा ट्राभल वेबसाइट कम्पनी लोन्ली प्लानेटले काठमाडौँलाई विश्वका उत्कृष्ट 10 गन्तव्यको सूचीमा राखेको छ। आगामी एक वर्षका लागि घुम्नै पर्ने संसारका उत्कृष्ट 10 गन्तव्यको सूचीमा काठमाडौँ पाँचौं स्थानमा छ। लोन्ली प्लानेटले सन् 2019 का लागि तय गरेको उत्कृष्ट 10 गन्तव्यको सूचीमा परेका सहरको विवरण यस्तो छ। 1 डेनमार्कको कोपनहेगन, 2 चीनको सेन्सेन, 3 सर्बियाका नोभिसाद, 4 अमेरिकाको मियामी, 5 नेपालको काठमाडौँ, 6 मेक्सिको मेक्सिको सिटी, 7 सेनेगलको डाकार, 8 अमेरिकाको सियाटल, 9 क्रोएसियाको जदार, 10 मोरक्को मेकनेस। लोन्ली प्लानेटले घुमेका लेखक, ट्राभल विज्ञ र लाखौं पर्यटकबाट प्राप्त प्रतिक्रिया र सुझावका आधारमा यो सूची तयार पारेको उल्लेख गरेको छ। विश्वका उत्कृष्ट पर्यटकीय गन्तव्यको सूचीको नेपालको राजधानी पर्नुलाई नेपालको पर्यटन व्यवसायीले महत्त्वपूर्ण उपलब्धि मानेका छन् र पर्यटन व्यवसायी खुसी भएका छन्। यसले नेपालको पर्यटन प्रवर्धनमा उल्लेख्य सहयोग पुग्ने अपेक्षा गरिएको छ।
लोन्ली प्लानेट भनेको संसारमा सबभन्दा बढी बिक्ने जुन यो ट्राभल गाइड बुक हो। यो ट्राभल गाइड बुक पढेर यसका रिभ्यूहरू हेरेर धेरै पर्यटकहरूले आफू जाने गन्तव्यको चाहिँ निर्धारण गर्छ र यस्तो पब्लिकेसनले जुन किसिमको एउटा स्थान दिएको छ काठमाडौँलाई, त्यसले गर्दा भोलिको दिनमा काठमाडौं आउने पर्यटकको सङ्ख्या चाहिँ डेफिनेटली बढ्छ। किनभने यो त ठुलो पब्लिकेसन हो, यसले चाहिँ अङ्ग्रेजीमा मात्र नभइकन धेरैवटा भाषामा यो सम्बन्धी चाहिँ पब्लिकेसन गरेको छ र त्यसले त डेफिनेटली हाम्रो चाहिँ सकारात्मक प्रभाव पार्छ र भोलिको दिनमा यसले आगमनमा पनि सकारात्मक प्रभाव पार्छ।
लोन्ली प्लानेटको प्रचार सामग्री हेरेरै विश्वका देश घुम्ने पर्यटकको संख्या धेरै छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएका काठमाडौँका धार्मिक, सांस्कृतिक सम्पदा एवं ऐतिहासिक धरोहरको पुनर्निर्माण जारी भएको बेला विश्वका उत्कृष्ट गन्तव्यको सूचीमा काठमाडौँ पर्नु सुखद कुरा हो। लोन्ली प्लानेटले काठमाडौँ उत्कृष्ट पर्यटकीय स्थलको सूचीमा राख्नुको कारण पनि खुलाएको छ। भूकम्पका कारण क्षति भएका सम्पदाको पुनर्निर्माण करिब सम्पन्न भएको कुरालाई उक्त कम्पनीले महत्त्व दिएको छ। हिमाल प्रवेश गर्ने ढोकाको रूपमा चित्रण गर्दै लोन्ली प्लानेटले ऐतिहासिक क्षेत्रमा चारपाङ्ग्रे गाडी प्रवेश निषेध गरेको, हर्न निषेध भएको र मध्यकालीन वस्तुकलाले सजिएको रात्रि जीवन तथा खानाका कारण काठमाडौँलाई घुम्न योग्य सहरको सूचीमा राखेको जनाएको छ। त्यस्तै प्रदूषण, ट्राफिक जामका कारण अझै केही समस्या रहेको कुरालाई पनि वेबसाइटले राखेको छ। लोन्ली प्लानेटले 2073 सालमा पनि बेस्ट भ्याली गन्तव्य सूचीको पहिलो नम्बरमा नेपाललाई राखेको थियो। त्यतिबेला भूकम्पका कारण ऐतिहासिक मठ मन्दिर, प्रख्यात पदयात्रा मार्ग लगायत ध्वस्त भए पनि नेपालसँग ती सम्पदा र पूर्वाधार मर्मत गर्ने क्षमता भएको उल्लेख गर्दै नेपाललाई उत्कृष्ट गन्तव्य मानिएको थियो। अन्तर्राष्ट्रिय ट्राभल एजेन्सीसँगै पर्यटनसँग सम्बन्धित कम्पनीले नेपाललाई उत्कृष्ट गन्तव्यको सूचीमा राख्नु नेपालको पर्यटन प्रवर्धनका लागि खुसीको कुरा हो, तर त्यसका लागि नेपालले पनि आवश्यक तयारी गर्न बाँकी नै छ। पर्यटन प्रवर्धन बिना नेपालको समृद्धि असम्भव प्राय छ।
लोन्ली प्लानेटको सूची हेरेकै कारण विभिन्न देशको भ्रमण गर्ने पर्यटकको संख्या धेरै छ विश्वमा। लेखक, ट्राभल विज्ञ र लाखौं पर्यटकबाट प्राप्त प्रतिक्रिया र सुझावका आधारमा लोन्ली प्लानेटले तयार पारेको सूचीमा नेपाल पर्नु खुसीको कुरा भए पनि 2072 सालको भूकम्पले भत्काएका थुप्रै सांस्कृतिक तथा ऐतिहासिक धरोहरको पुनर्निर्माण बाँकी नै छ। यसले नेपालको पर्यटन प्रवर्धनमा निश्चित नै प्रभाव पार्नेछ। थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएका काठमाडौँका धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक धरोहरको पुनर्निर्माण जारी भएकै बेला विश्वका उत्कृष्ट गन्तव्यको सूचीमा काठमाडौँ परेपछि पर्यटन व्यवसायी खुसी छन्। तर सम्पदा पुनर्निर्माणमा भइरहेको आलटालले घुम्न आएका पर्यटकलाई निराश बनाउने स्थिति छ। काठमाडौं उपत्यकामा मात्रै विश्व सम्पदा सूचीका 7वटा सम्पदा छ, जसको पुनर्निर्माण अझै बाँकी छ। त्यस्तै रानीपोखरी, धरहरा जस्ता सम्पदाको पुनर्निर्माण प्रक्रिया नै अन्योलमा छ।
विश्वका सुन्दर मध्येको एउटा देश नेपाल, अनेकन प्राकृतिक छटाले भरिपूर्ण मौलिक कला, संस्कृति, भाषा र सम्पदाले सम्पन्न। भातृत्व, सद्भाव र आत्मीयता, अनेकतामा एकता, साहसी, सृजनशील र पौरखी नेपाली अनि धार्मिक सांस्कृतिक सम्पदासँगै ऐतिहासिक धरोहरले सुसज्जित राजधानी काठमाडौं। यो सुन्दर राजधानी काठमाडौँलाई विश्वकै आधिकारिक मानिने ट्राभल कम्पनी लोन्ली प्लानेटले विश्वका उत्कृष्ट पर्यटकीय गन्तव्यको सूचीमा 5औं नम्बरमा नेपाललाई राखेको छ। देशमा समृद्धिको बहस भइरहेका बेला काठमाडौं विश्वका उत्कृष्ट पर्यटकीय गन्तव्यमा पर्नु खुसीको कुरा हो। यसबाट पर्यटन क्षेत्रका काम गरिरहेका निकै हौसिएका छन्।
एउटा युरोपियन टुरिस्टहरूको लागि लिँदाखेरि जस्तो सांस्कृतिक रूपमा हामी धेरै फरक छौँ, त्यहाँको पूर्वाधारभन्दा हामी कहाँ पूर्वाधार एकदम फरक छ। जस्तो हामी र उहाँहरूको जुन एउटा कल्चर डिफ्रेन्स, ल्यान्डस्केपको डिफ्रेन्ट र अर्को कुरो चाहिँ यो विभिन्न किसिमको जुन हाम्रो हेरिटेजहरू छ नि, त्यो डिफ्रेन्स छ नि, त्यसले गर्दाखेरि उहाँहरू यहाँ आउने हो। मतलब ओभरअल एक्सपिरियन्स, हाम्रो खानेकुरै भनौँ, कुजिन, त्यो फरक छ, त्यसकै अनुभवको लागि आउने हो। त्यसले गर्दा जुन जस्तो अब एज अ नेपाली हामी चाहिँ के हुन्छ भने अरू देशमा जान्छौँ, जस्तो फर इक्जाम्पल दुबईमा जाँदाखेरि हामी चाहिँ डेजर्ट सफारी गर्छौँ, किनभने हामी डेजर्ट हामी कहाँ छैन, त्यो सफारी हामीले अनुभव गर्न सक्दैनौँ। तर जङ्गल सफारीलाई त हामी जाँदैनौँ नि अन्त, होइन? त्यो भने जस्तै एउटा फरक एक्सपिरियन्सलाई आउने भएको र डेफिनेटली त्यो अरू पूर्वाधारको रूपमा उत्कृष्ट सहर भए तापनि अनुभव जुन एउटा पर्यटकले लिनुपर्ने अनुभवको रूपमा आउनको लागि चाहिँ काठमाडौं सहर अघि नै मैले भने जस्तै यहाँको जुन विविध कुराहरू छन्, विविध आकर्षणहरू छन्, ती आकर्षणहरूलाई आउनको लागि चाहिँ साँच्चीकै कम्पेयर गर्ने हो भने हामीमा त्यो खालको चाहिँ विशेषता छ।
युनेस्कोले सांस्कृतिक सम्पदा अन्तर्गत काठमाडौं उपत्यका भित्रका 7वटा क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ, जसमध्ये 3वटा ऐतिहासिक दरबार, 2वटा बौद्ध स्तूप र 2वटा हिन्दू मन्दिर स्मारक छन्। काठमाडौं दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथको मन्दिर परिसर, स्वयम्भूनाथ क्षेत्र, बौद्धनाथ क्षेत्र, चाँगुनारायण मन्दिर क्षेत्र काठमाडौं उपत्यकाका विश्व सम्पदा सूचीमा सूचीकृत महत्त्वपूर्ण सम्पदा हुन् र यिनै काठमाडौँमा पर्यटकलाई आकर्षित गर्ने मुख्य गन्तव्य हुन्। सँगै यहाँको वास्तुकला, संस्कृति, संस्कार सबैले विश्वका पर्यटकलाई आकर्षित गर्छ।
जसरी यसले 10वटा उत्कृष्ट सहरमध्येमा पाँचौँ नम्बर राखेको छ र एउटा सरस्वती रूपमा हेर्नुपर्दा जस्तो हामीले गौरव गरेर भन्नुपर्दा काठमाडौं उपत्यका भनेको आफै एउटा वर्ल्ड हेरिटेज साइटको चाहिँ विभिन्न मोनुमेन्टहरू भएको सहर हो र यहाँ त्यति मात्रै नभएर हामी कहाँ चाहिँ लिभिङ हेरिटेजहरू धेरै छ, जुन किसिमको एउटा यहाँका जात्राहरू छन्, यहाँका चाडपर्वहरू छन् र यी चाहिँ संसारमा कमै मात्रै सहरहरूमा यस्ता खालका चाहिँ जात्राहरू, यस्ता खालका चाहिँ चाडपर्वहरू एकदम ठुलो रूपमा मनाइन्छ, त्यो आफ्नो ठाउँमा छ। र अर्को चाहिँ स्ट्रेन्थ भनेको जुन काठमाडौँमा हामी यदि ठुलो सङ्ख्याको पपुलेसन भए पनि हाम्रो जुन एउटा ह्याप्पिनेस छ नि, एउटा चाहिँ हाम्रो जहिले पनि हँसिलो मुहारमा रेस्पोन्स गर्ने, यी कुराहरूले गर्दाखेरि म आफूले पनि केही सहरहरू त घुमेको छु, तर त्यो हेर्दाखेरि साँच्चीकै हामी केही कुरामा हामी पूर्वाधारहरूमा हामी कमी कमजोरी भए पनि साँच्चीकै विदेशीहरूको लागि चाहिँ एउटा आकर्षकको रूपमा हामी आकर्षक ठाउँ नै हो भन्ने चाहिँ मलाई एकदम म त्यसमा चाहिँ कन्फिडेन्ट छु।
राणाकालीन विभिन्न ऐतिहासिक दरबार, धरहरा, रानी पोखरी जस्ता सम्पदा पनि नेपालको पर्यटक लोभ्याउने सम्पत्ति हो। तर 2072 सालको भूकम्पले भत्काएका धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक संरचनाको पुनर्निर्माण अपेक्षाकृत गतिमा हुन सकेको छैन। भूकम्पको 3 वर्ष पुरा भइसक्दा पनि सम्पदा पुनर्निर्माण अल्झिरहनु दुखद कुरा हो। यद्यपि कतिपय सम्पदाको पुनर्निर्माण भने भइरहेकै छ। पर्यटन क्षेत्रका जानकार सन् 2019 सम्ममा सम्पदा पुनर्निर्माण सम्पन्न भइसक्ने अपेक्षा गर्छन्।
काठमाडौं उपत्यकामा अब हाम्रो एउटै मात्रै एयरपोर्ट जुन त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ अपग्रेड भइरहेछ, यहाँले देखिरहनु भएको छ। एसियन डेभलपमेन्टको सहयोगमा एयरपोर्ट अपग्रेड भइरहेछ। त्यति मात्रै नभएर अहिले नेपाल सरकारले जस्तो अहिले भित्रको यो चल्ने बसहरूलाई पनि अलिकति व्यवस्थापन गर्नको लागि रुटहरूको लागि चाहिँ एउटा नयाँ नयाँ किसिमले रुटहरू निर्धारण गरेको छ। त्यति मात्रै नभएर जस्तो बिस्तारै बिस्तारै बाटाघाटाहरू पनि हिजोको बिग्रेका बाटाघाटाहरू पनि अलिकति बन्ने क्रममा छन्, त्यो भयो। र भर्खरै मात्रै अब इलेक्ट्रिक बस जुन धुवाँरहित बसको पनि अब सञ्चालन भएको छ होइन, यो छ। र पुनर्निर्माण हुन बाँकी रहेका जुन मोनुमेन्टहरू पनि बिस्तारै पुनर्निर्माण भइरहेका छन्। र 2019 र सोपछि पनि यी यावत कुराहरूले गर्दाखेरि जुन पूर्वाधारमा डेफिनेटली काठमाडौँको चाहिँ सुधार हुन्छ र हुने क्रममा छ।
नेपालको समृद्धिको एउटा महत्त्वपूर्ण खम्बा नै हो पर्यटन। पर्यटनको विकास बिना नेपालको समृद्धि कठिन छ। यस्तो बेला विश्वको महत्त्वपूर्ण पर्यटकीय कम्पनीले नेपाललाई उत्कृष्ट गन्तव्यमा राख्नु खुसीको कुरा भए पनि नेपालले पर्यटक मैत्री वातावरण बनाउन अझै धेरै गर्न बाँकी छ।
विश्वका उत्कृष्ट गन्तव्यमा परे पनि प्रदूषण र ट्राफिक जाम जस्ता समस्यालाई लोन्ली प्लानेटले काठमाडौँलाई खराब सूचीमा राखेको छ। अहिले देशमा समृद्धिका ठूला ठूला गफ भइरहेको छ, तर आफ्ना अनुपम सम्पदा संरक्षण र सम्वर्धनमा राज्य स्तरबाट ठोस काम भएको छैन भन्ने गुनासो एकातिर छ। सम्पदा पुनर्निर्माणसँगै स्वच्छ, सुन्दर र सभ्य समाज निर्माण नगर्ने हो भने नेपालले पर्यटन क्षेत्रमा अपेक्षाकृत सफलता हात पार्न कठिन हुन्छ र पर्यटन प्रवर्धन बिना मुलुकको समृद्धि पनि असम्भव प्राय छ, जसलाई लोन्ली प्लानेटको सूचीले झकझक्याउन मद्दत त गर्ला, तर केही गर्ने फेरि हामीले नै हो। सन् 2020 को भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने राष्ट्रिय लक्ष्य पूरा गर्न पनि पर्यटनका पूर्वाधार निर्माण र भूकम्पले क्षतिग्रस्त पर्यटकीय स्थलको पुनर्निर्माणलाई गति दिन अत्यावश्यक छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।